नेपालमा रहेका करिब 35,000 सहकारी संस्थामाझ मनास्लु बहुउद्देश्य सहकारी संस्था लिमिटेड एक सफल र महत्त्वपूर्ण संस्थाको रूपमा चिनिन्छ। ललितपुर महानगरपालिकामा मुख्य कार्यालय रहेको यस संस्थाको कार्यक्षेत्र ललितपुर जिल्लाभरि रहेको छ। सहरी क्षेत्रमा रहेर पनि समुदायमा आधारित रही सदस्य केन्द्रित कारोबार गरेको यस संस्थालाई जिल्लाकै नमुना संस्थाको रूपमा लिन सकिन्छ। विक्रम सम्वत 2056 सालमा प्रति सदस्य 8,000 रुपियाँका दरले 28 जना सदस्यहरूबाट कुल 2,40,000 रुपियाँ सेयर पुँजी जुटाएर सुरु भएको यस सहकारी संस्थाले भर्खरै 20औं वार्षिक उत्सव मनाएको छ। आफ्ना सेयर सदस्यहरूको विविध वित्तीय समस्याहरूको समाधान गर्न सक्षम यो सहकारी सुरक्षित र दिगो संस्थाको रूपमा परिचित छ। यस संस्थाले सुरुदेखि नै निम्न आय भएका तथा आर्थिक र सामाजिक रूपले पछाडि परेका समुदाय र वर्ग लक्षित कर्जा तथा बचत मार्फत विभिन्न सेवाहरू प्रदान गरी उनीहरूको जीवनस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। संस्था र समुदायका बीचमा सुमधुर सम्बन्ध कायम गर्नका लागि सदस्यहरू बीचमा सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा यो संस्था निरन्तर अग्रसर हुँदै आएको छ। झन्डै 2500 को हाराहारीमा सदस्य संख्या रहेको यस संस्थाले हालसम्म गरिब र पिछडिएको वर्गलाई लक्षित लघु ब्याङ्किङ कार्यक्रम मार्फत धेरै सदस्यहरूलाई आर्थिक रूपले सम्पन्न गराउन सफल भएको छ। सहकारीको मूल्य मान्यता तथा सिद्धान्तलाई अनुसरण गर्दै आएको यस संस्थाका कार्यकारी अध्यक्ष राजेन्द्र पौडेलको दावी छ। संस्था सफल हुनुमा सदस्यहरूको सक्रियतासँगै सञ्चालक समिति, उपसमितिहरू र कर्मचारीहरूको टिम वर्क नै मुख्य कार्य भएको बताउनुहुन्छ अध्यक्ष पौडेल।
हाम्रो सफलताको पछाडि अब गर्नुपर्ने त अझै धेरै कामहरू छन्, यस तर हाम्रो सफलताको पछाडि चाहिँ विशेष गरी सदस्य केन्द्रित चाहिँ सेवा सुविधाहरू र सर्भिस प्रडक्टहरू नै मुख्य कुरा हो। र हामीले के गर्यौँ भनेदेखि सदस्यको आवश्यकता अनुसारका विशेष गरी बचत र ऋणका योजनाहरू लिएर आयौँ र त्यो बचत मार्फत आत्मनिर्भरता र अनि ऋणका योजनाहरू मार्फत व्यावसायिकता भन्ने जुन एउटा हामीले हाम्रो व्यवस्थापनले अङ्गीकार गरेको कुरा चाहिँ यही हो। र अनि फर्स्ट अफ अल हामीले के शिक्षा गऱ्यौँ भने सहकारी मार्फत हामी आफूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र अनि आर्थिक गतिविधिहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ र एक आपसमा मिलेर हाम्रो आफ्नो जीवनस्तर चाहिँ अब सहकारी मार्फत कसरी सुधार्न सकिन्छ भनेर चाहिँ हामीले हाम्रा चाहिँ सदस्यहरूलाई हामीले सदस्यहरूकै तहमा हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि हामीले आवधिक रणनीतिको योजनाहरू बनायौँ त्योसँग सम्बन्धित रहेर अनि सामाजिक र अनि सांस्कृतिक क्रियाकलापहरू जसले चाहिँ समुदाय र संस्थाको चाहिँ बिचमा जोड्ने काम गर्यो। अनि यो कारणले गर्दाखेरि अनि हाम्रो चाहिँ समुदायमा छुट्टै पहिचान सहितको संस्था स्थापना गर्न हामीलाई बल मिलेको हो र यो कुराहरू अब राम्रो भएर अगाडि बढिरहेको छ। अझै थप कामहरू गर्न चाहिँ बाँकी नै छ।
संस्थाले हरेक कार्यक्रमलाई सरोकारवालाहरूको क्षमता विकाससँग जोड्नु पनि यसको सफलताको एउटा महत्त्वपूर्ण पाटो हो।
सदस्यहरूको सहभागितामा अलि राम्रो परियोजना, बहुद्देश्य परियोजनामा लगानी गर्ने रणनीति अगाडि बढाएका छौँ। यसमा चाहिँ सरकारको नीति नियमहरू र गाइडलाइनहरू, विधिहरूले सपोर्ट गरेको खण्डमा हामी अगाडि बढाउन चाहन्छौँ।
20औं वार्षिकोत्सव मनाउने क्रममा संस्थाले औपचारिकता मात्र पूरा गरेन, बरु संस्थाका सञ्चालक समिति, लेखा समिति, उपसमितिहरू, सल्लाहकारहरू र कर्मचारीहरूसहित करिब 60 जनालाई उत्प्रेरणा तालिमका साथै विभिन्न प्राविधिक विषयमा प्रशिक्षित समेत गर्यो।
रिक्रिएटिभ बनाऊ, नयाँ नयाँ केही न केही कौशल सिप जाँगरलाई जारी राखौँ। केवल 8 घन्टा 7 घन्टाको जागिर सेवा बिजनेस मात्रै जीवनलाई त्यतिमा मात्रै सीमित नगरौँ। 24 घन्टाको जीवन छ अनि जीवन कलरफुल हुन्छ। नेक्स्ट भनौँ।
अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा चाहिँ खरो उत्रेर एउटा ब्रान्ड मनास्लुलाई बनाउने योजना हामीले राखेका छौँ।
धुलीखेलको मिराबल रिसोर्टमा वार्षिक उत्सव मनाउने क्रममा राष्ट्रिय सहकारी महासंघका लेखा सुपरिवेक्षण समितिका संयोजक धर्मदत्त देवकोटा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। उक्त कार्यक्रममा बहुउद्देश्य केन्द्रीय संघ, नेप्सकुन, जिल्ला बहुउद्देश्य संघ ललितपुरका तर्फबाट अतिथिहरू उपस्थित भई शुभकामना दिनुभएको थियो।
हरेक सदस्यको भूमिकामा सहकारीको स्तर निर्धारण हुन्छ। यो हिसाबले मूल्याङ्कन गर्दा यहाँहरू धेरै धेरै सफल हुनुहुन्छ र मैले यो मञ्चबाट धेरै लामो कुरा गर्नुभन्दा पनि यो सफलताको निम्ति यहाँहरूलाई यो 20औं वार्षिकोत्सवको अवसरमा धेरै धेरै बधाई दिन चाहन्छु राष्ट्रिय सहकारी महासङ्घको लेखा संयोजकको हैसियतले। यति भनेपछि पुग्यो र यस्तै हामी सबै संस्थालाई यस्तै होस् भन्ने चाहन्छौँ। र यो निरन्तरता यहाँहरूको रहिरहोस् र यस्तो प्रशंसा आगामी दिनमा पनि गरिरहन पाइयोस्, कुनै दुर्घटना नहोस्। किनभने यो वित्तीय क्षेत्र, कारोबारको क्षेत्र अलिकति पनि कुनै समयमा लुज गरियो भने बिग्रिहाल्छ। यो त गाडी चलाए जस्तै हो, ड्राइभरले त्यो होस पुर्याएन भने त जान्छ, हैन? त्यसर्थ यो निरन्तर कुनै पनि दुर्घटनामा नपरिकन समाजमा जसरी बत्तीले उज्यालो दिइरहेछ त्यस्तै गरी तपाईँहरू पनि प्रकाश दिन सफल हुनुहोस् भन्ने मैले अनुरोध गर्न चाहेँ।
र म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु मनास्लु बहुउद्देश्य सहकारी संस्थालाई, जुन 21औं वर्षमा प्रवेश गरेको छ। र योभन्दा अगाडि अघि तिखिर सरले भने जस्तै हजारौँ वर्ष, अझ लाखौँ वर्षसम्म चाहिँ यो मनास्लुको चाहिँ एउटा इतिहास निरन्तर रहिराखोस् र यसले यो आफ्नो कार्यक्षेत्रभित्रका सदस्यहरूको जीवनस्तर उकास्न र उहाँहरूको उन्नति प्रगतिमा सधैँ साथ दिन सकिराखोस् भन्ने शुभकामना।
मनासुलको जुन चर्चा परिचर्चा र राम्रो पक्षको जुन कुराहरू हामी सुन्छौँ, यसले पनि यो संस्थाको भविष्य उज्जवल छ भन्ने लाग्छ मलाई। र अभियानको कुरा गर्दा बहुउद्देश्य प्रकृतिका संस्थाहरूलाई जुन अहिलेको चुनौती छ, चुनौतीसँगै अवसर पनि छ। हामीले चुनौती मात्र पनि देख्नु हुँदैन, अवसर पनि सँगसँगै चुनौतीसँगै अवसर आउँछ भन्ने जुन छ कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। र यो ट्याक्सका कुरा हरेक कुराहरूमा बहुउद्देश्य सङ्घले पहल गर्दै आएको छ। रायन सर बहुउद्देश्य सहकारी जिल्ला सङ्घको प्रमुख सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। र यो ट्याक्सका कुरामा पनि सबैभन्दा पहिला ललितपुर बहुउद्देश्य सहकारी सङ्घले नै कुरा उठाएको थियो र यो कुरा उठाइसकेपछि सबैको ध्यान केन्द्रित भएर राष्ट्रिय सहकारी महासङ्घ र ब्याङ्क लगायतका साथीहरूले यो आर्थिक विधेयक परिमार्जन गर्न सफल भएका थियौँ।
संस्थाले ललितपुर जिल्लामा सञ्चालित केही सफल सहकारी संस्थाका पदाधिकारीहरूलाई अतिथिका रूपमा आमन्त्रित गरी असल अभ्यासका अनुभवहरू आदान प्रदान गरेको थियो। यस संस्थाको सफलताको विषयमा संस्थाका उपाध्यक्ष दीपराम महर्जन भन्नुहुन्छ।
हामी 20औं पाइला भनेको अहिले हामी यो संस्था एउटा तन्दरी अवस्थाको संस्था हो। अहिले हामीले यो संस्थालाई 20 वर्ष भयो भनेर गर्व गर्ने अवस्था मात्र होइन, यसको लागि हामीले प्रतिबद्धता जाहेर गर्ने अवस्था हो। जुन बच्चा बेलामा हामी जसरी बाउस चार पाइला गरी हिँडेर हामी अहिले त 20 वर्ष पुगिसकेका छौँ। 20 वर्ष भनेको अहिले तन्नेरी अवस्था भएको, अहिले 20 वर्षको एउटा उमेरको हिसाबले पनि यसलाई चाहिँ हामी सबैजना एकजुट भएर यसलाई अगाडि बढ्नुपर्ने धेरै आवश्यकता भएको देख्छु। कसैले राम्रो भयो भन्नेमा राम्रोमा हामी चित्त बुझाउनु हुँदैन, किन राम्रो भनेको एउटा यो ठुलो बोझ हो। त्यो जुन राम्रो भनेकोलाई चाहिँ त्यो स्तरमा राख्ने, त्यो स्तरमा कायम गर्ने एउटा ठुलो बोझ तपाईँ हामी सम्पूर्ण सञ्चालन समिति मात्र होइन, यसको कर्मचारी, यसको समिति, उपसमिति र सारा एउटा सानो सदस्य पनि यत्तिकै दायित्व हुने आउनेछ। एउटा अहिलेको सदस्य भएको भोलि एउटा उपसमितिको सदस्य हुनेछ, भोलि उपसमितिको सदस्य भनेको भोलि सञ्चालन समिति हुनेछ। यसको क्रम यसरी हुने भएको हुनाले एउटा यो संस्था भनेको कुनै पनि सानो तल्लो स्तरको सदस्य भनेर हामीले कसैले पनि त्यो किसिमको व्यवहार गर्नु हुँदैन। तल्लो र माथिबाट एउटै स्तर, आखिर सदस्य नभइकन अध्यक्ष पुग्दैन, अध्यक्ष नभए यहाँ कुनै पनि समितिमा नपुग्ने भएको हुनाले एउटा संस्थाको माथि आउने एउटा बाटो भनेको एउटा सारा नै सदस्य हो, त्यो सबै एउटै लेभलमा हुन्छ। त्यो कारणले सम्पूर्ण सदस्य महानुभावहरूले हामी हाम्रो संस्थालाई कहाँ लाने हो, कसरी लाने हो, हामी कुन अवस्था हिजो थियौँ, कुन अवस्था पार गऱ्यौँ र अहिले हामी कुन अवस्थामा छौँ, यसलाई हामीले आफ्नो हृदय मनन गरी भोलि यसलाई कसरी गर्ने त, कहाँसम्म पुर्याउने, कुन अवस्थामा पुर्याउने भने हामी सबैले प्रतिबद्धता जाहेर गर्नुपर्ने अवस्था आएको छ।
संस्थाको वित्तीय अवस्थाको व्यवस्थापन कसरी भयो त?
20 वर्षको दौरानमा के कस्तो कतिसम्म हामीले गरेको छन् भन्ने कुरा चाहिँ अब आजको प्रगतिले पनि थाहा पाउनु भएको छ होला कतिले होइन। तर पनि अब त्यसमा चाहिँ अब कति दुःख कष्टहरू झेलेर होइन हामीले चाहिँ संस्थालाई यहाँसम्म हामीले टिकायौँ होइन, यहाँसम्म हामी यो दौडानसम्म ल्यायौँ। अब यसलाई अझै हामीले कसरी लाने भन्ने कुरा चाहिँ हाम्रो रणनीतिहरू बन्दैछ, हाम्रो यो भावी रणनीतिहरू बन्दैछ होइन। त्यसमा चाहिँ अब हामी सायद अब फर्स्ट हाम्रो भवनै हो, हाम्रो फर्स्ट हाम्रो एचिभमेन्ट भनेकै भवनको हो। दोस्रो कुरा भनेको हामी हाम्रो संस्था सम्पर्क विस्तार कार्यालय पनि छन् हरसिद्धि र सिद्धिपुर, त्यो त्यहाँ पनि हामीले चाहिँ अब भवनहरू निर्माण गर्ने त्यो चाहिँ हाम्रो सोच चाहिँ छ।
हामीले मनास्लु सहकारीबाट चाहिँ धेरै अगाडिदेखि नै महिलाहरूको लागि, हाम्रो अघिको रेकर्डमा पनि हेर्नुभयो होला, हाम्रो पुरुषभन्दा महिला सदस्यहरू धेरै छौँ हाम्रो संस्थामा। हामीले महिलाहरूको लागि र अहिले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जो निम्न स्तरीय महिलाहरूको लागि हामीले उनीहरूलाई बिना ब्याजमा केही दिनको लागि बिना ब्याजमा लोन दिन्छौँ र केहीले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूलाई सर्टेन अरूभन्दा कम ब्याज दरमा ऋण दिएर उहाँहरूलाई आयमूलक कामको उत्पादनमूलक कामहरू गर्नलाई हामीले ट्रेनिङहरू पनि धेरै दिइरहेछौँ। र मनासलुले नै उनीहरूले उत्पादन गरेका सामानहरूलाई कसरी बिक्री वितरण गर्ने भनेर हामीले बजार पनि हामीले नै खोजिदिएका छौँ उहाँहरूलाई, महिला साथीहरूलाई। जस्तै हामी उहाँहरूले अहिले यो अचार बनाउने, झोल साबुन बनाउने, पर्स बनाउने, अनि बाटेको धुपबत्तीहरू बनाउने यस्तो कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ। र अहिले आगामी दिनहरूमा पनि हामीले महिला साथीहरूलाई के भनेका छौँ भने तपाईँहरूले कुनै पनि किसिमको सिप चाहनुहुन्छ, आफ्नो आयमूलक कामको लागि आफूलाई आय आर्जन गर्नको लागि चाहनुहुन्छ भने मनासलुले तपाईँहरूलाई सधैँ सहयोग गर्नेछ। महिला साथीहरूलाई अगाडि बढाउन हामी सधैँ अगाडि नै प्रयत्नशील रहनेछौँ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौँ र ट्रेनिङहरू पनि यो किसिमको दिइ नै राखेका छौँ मनासलुबाट।
सो अवसरमा संस्थाले सञ्चार क्षेत्रबाट सहकारी क्षेत्रको प्रवर्धनमा योगदान पुर्याइरहेको सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडलाई ल्यापटप प्रदान गरेको थियो।